तर जसको लागि जति गरे पनि होइन, मेरो अनुभव चाहिँ होइन त्यही हो गाइस, अन्तिममा हुने भने तपाईँ एक्लै नै हो। असार साउन टाइम भनेको अलिकति डेन्जर नै हुन्छ होइन, पानी घाम पानी घाम पानी हुन्छ नि त। सो हामीले त यहीँबाट देखिरहेको झर्ना पनि कस्तो दामी देखिरहेको छ होइन। अहिले झर्नाको सिजन भयो नि त। मलाई भक्तपुरबाट आउनलाई 42 किलोमिटर लाग्यो, 41-42 किलोमिटर भनौँ, यहाँबाट अझै 3 किलोमिटर है। ओ झर्ना देखियो है गाइज। सो टिकटकको भिडियो हेर्दाखेरि 25 किलोमिटर भन्छ नि, होइन है। तिमी पनि के बिग फ्यान हो? सब्सक्राइब चाहिँ गर्नु है। So guys, bag, battery, mobile, पानी। So let's go. Hello नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै होला, मलाई पनि आरामै छ। आज भनेको जुन 26 है, 11 बजेर 8 मिनट गएको छ। अनि आज चाहिँ एउटा सोलो राइड हान्न लागेको छु होइन। अब झर्नाको सिजन हो नि त असार साउन भनेको होइन। सो झर्ना हुन्छ हुँदैन I don't know. अब मोबाइलमा हेर्दा पानी पर्छ देखाइरहेको छ, कहिले घाम कहिले पानी भइरहेछ, तै पनि गएर हेरौँ। धेरै पानी पऱ्यो भने चाहिँ उता टोखाबाट चाहिँ फर्क्यौँ, होइन भने चाहिँ लौके एकचोटि हेरेर आउँ होइन। अनि मैले सुनेको चाहिँ अब असार 15 पछि चाहिँ त्यहाँ खतरा झर्ना हुन्छ भनिरहेको थियो। अहिले टाइम भएको बेला चाहिँ अहिले गएर आउँछु भनेर है। अनि म देखाउँछु कस्तो छ सिचुएसन है। सो let's go guys, हल्का फुल्का मात्र भिडियो लिन्छौँ, डाइरेक्ट उताको लिने सोचेको छौँ है। सो अहिले चाहिँ पेट्रोल हाल्न जाउँ। So let's go. आजको यो राइड भनेको चिलको राइड हुनेछ, बिस्तारै जाने बिस्तारै आउने है। सो अब चाहिँ हामी पेट्रोल हालेर निस्केको छौँ है। 20,100 हुने भने ठ्याक्क काउन्ट गर्न सजिलो हुन्छ नि त होइन। म चाहिँ लगभग अब कति किलोमिटर गुड्छु होइन, त्यसबाट एक घटाइदिन्छु नि त होइन। मैले सुनेको चाहिँ 25देखि 30 किलोमिटर छ भनेर सुनेको थिएँ है। अनि 30 किलोमिटर भने लगभग 2 लिटर पेट्रोल जान्छ, 500को पेट्रोल हालेको पुग्छ है। अहिले अलिकति खडेरी चलिरहेछ पकेटमा पनि। हाम्रो भ्लगरकोहरूको मेहनत चाहिँ एकदम बवाल लागिरहेको हुन्छ भिडियो बनाउनलाई होइन। अनि लाइक हुन्छ नि पेट्रोल सेट्रोल हाल्नु पऱ्यो, खाजा खानु पऱ्यो होइन। अब ल भनौँ न खाजा नखाएर घरमै खाना आए पनि होइन भोकै हिँड्नु पऱ्यो, एकदम स्ट्रगल हुन्छ है। सो सानो सानो भ्लगरहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ है, हजुरहरूले चाहिँ गरिदिनु होला है। सो राम्रो भ्लगरहरूलाई चाहिँ भने है मैले। सो हामी चाहिँ 1 किलोमिटर कुदिसकेका छौँ, 102 देखाउनु थाल्यो है गाइज। सो हजुरलाई उतै गएर भेटौँला है। अब टोखा जाने त कहाँबाट भनेर थाहै छ हामीलाई, जमलबाट लैनचुन हुँदै होइन, हजुरलाई त्यहाँबाट गयो भने चाहिँ सजिलो हुन्छ। यो त्रिशुली जाने पनि एकदम सर्टकट बाटो नै हो है, लगभग 60-65 किलोमिटर कति जस्तो लाग्छ मलाई। सो छहरे हुँदै, सो छहरे झर्ना पनि भन्छौँ जहाँ हामी गयौँ भने चाहिँ। भक्तपुरदेखि यहाँसम्म आउँदै हामीलाई आधी घन्टा 1 घन्टा लागिसक्यो होइन। अब हामी काठमाडौँसम्म पुग्दा 1 घन्टा त लागिहाल्छ, त्यहाँबाट 1 घन्टा चाहिँ अझ जानैपर्छ होला होइन त। बिस्तारै बिस्तारै 2 घन्टा 3 घन्टा भनेर राखौँ न होइन, टाइमको हिसाबले। सो यो यहाँ जाम हुन्छ, अलिकति बबरमलमा हुन्छ, अनि त्यसपछि टन्नै छ है, लन्चरतिर जाम छ, उता छ है। घरको एरियामा चाहिँ जाम भइरहेको जस्तो छ यार, बबाले अघिदेखि अड्के अड्कै छ यार। लगभग लगभग 1 घन्टा पसिना है, पानी त यहीँ पर्ला जस्तो भइसक्यो है, म त पसिनाले पुरै भिजिसकेँ। अब चाहिँ हामी भद्रकाली भगवान्लाई ढोगौँ। अब हामी सेतो टावर एउटा हेर्छौँ, I mean Dharhara होइन। चाहिँ हाम्रो बालिन दाईले चाहिँ सेतो टावर भन्नुहुन्छ, अब हुन त धरहरा नै हो सेपमा बनाएको। ओ चढ्नेहरू पनि छ र, टन्नै छ होला है, तर म चाहिँ चढ्दिनँ होला लाइफमै है। महिनौपछि म न्यु रोड आइपुगेँ, म यो बाटो हिँड्नै छोडिसकेको थिएँ है। अब काम हुने टाइममा चाहिँ डेली आउँथेँ है। महाकालले सबको रक्षा गरोस् है, जय महाकाल प्रभु की जय। फाइनली 1 घन्टा लाग्यो है। आज चाहिँ प्रोटेस्ट रहेछ है माइती घरमा चाहिँ, जुन आन्दोलन चलिरहेछ है। ओए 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 आऊ। आइसकेसकेसकेछौँ सामाखुसी। मैले थाहा भएको अनुसार चाहिँ यो टोखा गेट हो। लसकुस टोखाको बजार यस्तो हेर्दै जाउँ न। ओ पोखरी पनि दामी रहेछ यार, एउटा बोट राखिरहेको छ हाँस टाइपको है। हार्दिक स्वागत गर्दछौँ रे है। सोलो हिँड्नु पनि मजा चाहिँ छुट्टै छ है। अब मलाई भन्छ होला होइन धेरैले चाहिँ, अब कहिले कोसँग हिँडेको छ कहिले कोसँग, जो जो जोडिन्छ उसँग हिँड्ने हो होइन, अनि जो जो छुटिन्छ उसलाई छोड्दै जाने हो होइन। अब भ्लगमा पनि हेर्दै जानुभएको छ होला नि, सबैले मजाले साथ दिएको थियो पहिला होइन। अब सायद ममै कोही केही कमी होला होइन, अब सधैँभर त एउटै स्टाइलले हिँड्न सकिँदैन नि त होइन त। मान्छे परिवर्तनशील प्राणी हो होइन, परिवर्तन हुन्छ होइन। अब आफ्नो निड हिसाबले होइन, आफ्नो आफ्नो बाटो त लाग्छ होइन। अब मेरो बाटो यही हो। अब धेरैले टाइम दिइन यस्तो कम्प्लेन गर्छ, मैले आफ्नो परिवारलाई त राम्रो टाइम दिन सकेको छैन भ्लगिङ गरेदेखि होइन, त्यो पनि बुझ्नु पऱ्यो नि त होइन त केटा। सो साथ दिनेलाई सधैँ सम्मान नै हुनेछ अब होइन, घात गर्नेलाई त्यही हो, टाटा बाई बाई बाइक अरू केही छ र छैन नि होइन। टाइम दिएन, फोन गरेन, यताउता भन्छ होइन। सो त्यही हो गाइस, अब स्वार्थी बन्दैछ दुनियाँ। म चाहिँ सबैलाई चाहिँ अब साथ लिएर हिँडौँ होइन, त्यो हो। अब म पनि लाइक त्यस्तै बन्दैछु भनौँ न होइन। अब चाहेपछि परेपछि सबैले कल गर्ने त हो नि त होइन त। तर जसको लागि जति गरे पनि होइन, मेरो अनुभव चाहिँ होइन त्यही हो गाइस, अन्त्यमा हुने भने तपाईँ एक्लै नै हो। सो मिल्नेसँग हात मिल्ने हो, जाने हो होइन। तर सोलो राइडको मजा चाहिँ एउटा के छ भने होइन, सोलो राइडमा भनेको तपाईँले तपाईँलाई चिन्नुहुन्छ कि होइन त। लाइक आफ्नो पर्साइसँग आफ्नो छायासँग हिँड्नु पाउनुहुन्छ, मनको दुःख पीडा सबै है आफूसँगै पोख्नु पाउनुहुन्छ है। सो फ्रिडमली आफू कहाँ कहाँ रोक्ने, कहाँ कहाँ भ्लग बनाउने भनेर मजाले हेर्न पाउनुहुन्छ है। त्यही हो गाइस होइन। टोखा चाहिँ पछि जाउँला, टोखाको झर्ना त पहिला पनि गइसकेको हो म होइन। पहिला चाहिँ अब लौके झर्नै जाउँ न कस्तो छ हेरौँ होइन। लौके झर्नालाई एकचोटि मैले चाहिँ निहालेको छैन, टोखा चाहिँ मैले देखिसकेको छु। अब फर्किँदाखेरि भ्यायो भने छिरौँ न, नत्र अरू टाइमको लागि छोडौँ न। अब टोखा झर्ना त आइपुग्नु लाग्यो। यहाँबाट चाहिँ टोखा झर्ना जान मिल्छ सायद है। हामी चाहिँ लौकेको लागि यहाँबाट जाने होला माथि। पानी पर्ला जस्तो हो, तै पनि जाने हो। मौसम चाहिँ दामी भइरहेछ है गाइज, पहाड है, उता बादल पनि टक्क तल आइसक्यो है। शान्त दामी। यहाँ चाहिँ अब नलिउँ होला है, चिसो चिसो भइसक्यो जङ्गलमा। म यहाँ अब गरिदिउँ, माथि लिन मिल्दैन। ल अब के गर्ने भन्नु, तुवालो लाग्यो। सो तै पनि गइहेरौँ है। सो मलाई अनेस्टली बाटो थाहा छैन होइन। यो ठाउँ चाहिँ लगभग पानी पर्ने टाइपकै ठाउँ हो कि, अलिक तल ऊ हेर्नु न धुवालो लागिसक्यो। असार साउन टाइम भनेको अलिकति डेन्जर नै हुन्छ होइन, पानी घाम पानी घाम पानी हुन्छ नि त, खतरा पनि हुन्छ, पहिरो ल्यान्डस्लाइड भन्छ है। सो मौसम चाहिँ चिलको भइरहेको छ है, तर घाम लाग्छ। भगवान् छ हाम्रो साथ, जसका कोही नहीं होता है उसका होता है खुदा। ए मेरो चस्मा झऱ्यो कि यार, चस्मा मात्रै झरेर कङ्गाल हुन लागिसक्यो यार म। नेपालमा जेन्युन भ्लगरहरूलाई होइन सपोर्टै छैन रहेछ यार गाइज है। यसो स्पोन्सर दिनलाई बोलाउनु पऱ्यो है, छैन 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 गाइज। सो हामी जेन्युन भ्लगरहरूलाई स्पोन्सर गरेको है। मौसम चाहिँ कस्तो भनौँ, बादल पनि लागिरहेको छ, घाम पनि लागिरहेको छ, उता माथि तुवालो लागिरहेको छ है, दामीको वेदर भइरहेछ। यता हेऱ्यो भने पुरै पुरा घाम लागिरहेछ हेर्नु न, भने मतलब पुरा त होइन, जस्ट क्लियर छ भन्नु खोजेको वेदर। सो हेर्नु न दुइटा वेदर, लाइक यता चाहिँ कस्तो टाइपको देख्छ, यता चाहिँ क्या क्लियर देखिरहेको छ नि त है। बवाल वेदर छ नि त, बवाल छ है। सो हामी चाहिँ यो साइडै जाने होला है, उता त पानी पर्ला जस्तो छ गाइस। बादल सरी वरिपरि पछि लाग्ने छु। सो यो रोडमा चाहिँ धेरै इभी गाडीहरू चल्दो रहेछ है। अहिले इभी गाडीहरूको धेरै घटनाहरू, अब एक्सिडेन्ट त सबै गाडीहरू हुन्छ नभए होइन, तर इभी गाडीहरू चाहिँ अहिले धेरै नै सुन्नुमा आइरहेछ नि त। सो यसको कारण चाहिँ खोज तलास गर्नुपर्छ है, के हो भनेर। बवाल देख्दो रहेछ यहीँ झर्ना। ओए पानीले छ्याप्छ बसले। हो यहीँ दामी झर्ना आयो। सो यहाँ पनि एउटा भिडियो बनाएर गइदिउँ न नि त, भरे लौकैमा के गरी पानी छैन भने। ओ सो हामीले त यहीँबाट देखिरहेको झर्ना नि कस्तो दामी देखिरहेको छ होइन। अहिले झर्नाको सिजन भयो नि त, मुखसुख धोएर जाउँ है। सो गाइज हामी चाहिँ यहाँ ट्याक्क लाएर एउटा सानो झर्ना भेटिसकेको छौँ। यहाँ त अब बाटोमा टन्नै झर्ना देखिन्छ होइन, यहाँ पनि छ है। सो त्यताको पनि एउटा भिडियो बनाइदिउँ न होइन, रोकेको टाइममा है। झर्ना यस्तो बवाल हुन्छ होइन अब यता एरियामा। दामी दामी छ है यहाँ झर्ना। अब बाटो बाटोमा देख्नुहुन्छ यहाँबाट जाँदाखेरि चाहिँ बवालको सिनहरू आउँछ है। सो let's go. पानी पऱ्यो र छ अरे भन्दा अलिकति माथि छ अरे होइन। सो let's go, जाउँ न त होइन। अब आइसकेपछि होइन नजाने भन्ने कुरै हुँदैन नि, यहाँसम्म आएपछि त गइदिने हो होइन त। सो 32 किलोमिटर त हामी कुदिसक्यौँ है गाइज भक्तपुरबाट। गुरुङ गाउँ आइपुग्यौँ हामी है। एकदमै भिडियो बनाउँदै थिएँ अनि एउटा दाइलाई मैले बाटो सोधेको थिएँ होइन, अनि उहाँले चाहिँ मलाई छ अरे भन्दा थियो। म यताबाट फर्केँ देखेर चाहिँ यहाँ रोकेर कि कहाँ जान लाग्नुभएको यता तल भन्दै थियो। अनि मैले भिडियो बनाउनु लाग्यो भने ए भन्दै थिएँ कि।
सो तलै जानुपर्छ। सो अहिले चाहिँ बाटोमा चाहिँ है उतै भिडियो बनाउँदै जाँदैछु है। एक्लै आउनुको मजा चाहिँ यो हो कि होइन त, चिलमा घुम्न पाइन्छ। सो अहिले चाहिँ हामी जाउँ है। सो टाइम वेस्ट नगरौँ, त्यो ठाउँ पुगौँ अनि त्यसपछि मजाले बनाउँला। सो अहिले चाहिँ 1:26 भइसक्यो है गाइस। अझ यो मौसम हेरेर नै पुगिसक्यो, बवाल देखिरहेछ है, यस्तो मिठो भाइब्स आइरहेछ है। चाहिँ 41 किलोमिटर त म घुरिसकेँ, 40 किलोमिटर त आइसकेँ यहाँसम्म होइन। सो अझै पनि छुट्टिने बाटो आएको छैन कि। ऊ त्यहाँ बोर्ड देख्यो त्यहीँ हो क्या, ओ यही बाटो जाने है हामी माथि। सो यताबाट चाहिँ हामी माथि जान्छौँ है। यहाँबाट चाहिँ 3 किलोमिटर अगाडि छ अरे है। सो यहाँसम्म आउनलाई हामीलाई चाहिँ अब बाइकमा देखाइरहेछ है 43 किलोमिटर। सो मलाई भक्तपुरबाट आउनलाई 42 किलोमिटर लाग्यो, 41-42 किलोमिटर भनौँ। यहाँबाट अझै 3 किलोमिटर है। यहाँबाट चाहिँ अब माथि कस्तो छ हेरौँ है। सो 43 किलोमिटर माइनस 1 गऱ्यो भने 42 किलोमिटर, अझै प्लस 3 किलोमिटर जानुपर्छ अरे है। अब off road on road I don't know, यो हल्का अफ रोड अन रोड छ भनेर सुनेको थिएँ है मैले। जति जति माथि गयो मलाई चाहिँ यो भ्यू नै हो है दामी लाग्ने भनेको। यति लौके झर्ना यहीँबाट जाने है, टाढा छ ए? हिँड्नुपर्छ के त्यो? हस् धन्यवाद। जाँदै हुनुहुन्छ नि बाटोमा चाहिँ ठाउँ ठाउँमा चाहिँ रोकेर सोध्नुपर्छ अरे कि, किनभने बाटोको अन्दाजहरू कुराकानी गर्नुपर्छ अरे कि होइन त। अनि हामीले त्यो बोल्ने अब ओह्रालो झरेर मान्छेहरूलाई उकालो जाँदाखेरि होइन, हामी उकालो चढिरहेछौँ भने चाहिँ कति लाउनु लाग्यो भन्यो भने चाहिँ कहाँ कहाँ अप्ठ्यारो छ, के ठाउँ छ होइन, त्यो कुराकानीमा भनिदिन्छ अरे कि। अनि त्यसको आफ्नो ज्ञान हुन्छ है। त्यही भएर चाहिँ बोल्ने कुराहरू गर्नुपर्छ है, बोल्ने गर्नुपर्छ, आफूलाई थाहा भए पनि बोल्नु चाहिँ गर्नुपर्छ है। ओ my God, क्या दामी चुचुरो हेर्नु न, पुरा बादलले छोइरहेछ है, दामी यो। हजुर यहीँसम्म मात्र हो बाइक, तलसम्म जान्छ? हस्। सो गाइज हामी चाहिँ यहाँबाट जानुपर्छ अरे है, अफरोडिङ। गाडी चाहिँ जाँदैन होला, बाइक चाहिँ कहाँसम्म जान्छ। Let's go. तर गाडी पनि जान्छ होला यार यतिसम्म त, तर राख्ने ठाउँ कहाँ हो भन्ने कुरा हो होइन। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ होला है मेरो केटा। झर्ना माथि नै हो। हस् thank you. हल्का हल्का एक्सट्रिम बाटो रहेछ है। So don't worry be happy, don't worry be happy. पानी पऱ्यो भने पनि हाम्रो बाइकको लागि चाहिँ ठिकै हुन्छ होइन, स्कुटरहरूलाई चाहिँ अलिक समस्या हुनसक्छ, तर त्यस्तो विधि पनि छैन होइन, किन गाडी आइराख्ने भए त बाटो खतमै हुन्थ्यो होला। झर्ना लाइक अब बाइक रोकेपछि पनि हिँड्नुपर्छ भनेको छ। सो माथि गाडी रोकेर आउनेहरूले चाहिँ धन्नै हिँड्नुपर्छ होला है, यत्रो बाटो हिँड्नुपर्छ। हेर्नु न, यस्तो यस्तो बाटो चाहिँ अलिकति डेन्जर हुनसक्छ है बाइकले आउँदाखेरि। वा, तर राइडर भएपछि अलिक डराउनु हुँदैन है। झर्ना पो लाइक कस्तो हुन्छ है, झर्नाभन्दा पनि यो जाने बाटो चाहिँ दामी लाग्यो मलाई। ओ झर्ना देखियो है गाइज। बाइक राख्ने ठाउँ नै त यस्तो लाग्यो। सो यहाँबाट हिँडेर जानुपर्छ होला है, यो झर्ना जानुको लागि हिँड्नुपर्छ होला है यहाँबाट हो। ल सँगै जाउँ है। ल कहाँबाट मलाई बाटो देखाउ त बाबु। गाउँ जानु लाग्यो क्या? तिम्रो नाम के हो? सन्तोष तामाङ। पक्कै म चौचौ दुइटा किन्छु है, हामी खानुपर्छ त्यहाँ। यहाँ आउँदाखेरि चाहिँ यहाँ एउटा सानो आमाको पसल रहेछ होइन। यता चाहिँ अब तपाईँहरूलाई के खानु मन लाग्छ ल्याउनु होला। अनि यहाँबाट चाहिँ बाइक पार्क गरेर चाहिँ हिँड्ने हो है। अहिले चाहिँ झर्ना चाहिँ मजाको लागिरहेछ। सो मजाको भइरहेछ झर्ना है। 800 मिटर चाहिँ हामी हिँड्नुपर्ने रहेछ। बाइक चाहिँ आउँछ, तर पानी परेको टाइममा पनि आउँछ, नआउने होइन। यहाँ लोकल मान्छेहरूले ल्याइ नै रहेछ होइन। सो अब राइडर पऱ्यो भने चाहिँ आउँछ होइन। अब नर्मल डराउनुहुन्छ भने चाहिँ माथि छोडेर चाहिँ हिँडेर आउनु सक्नुहुन्छ, जहाँ गाडी पार्किङ हुन्छ है। सो टन्नै छ जस्तो छ बिहिबारको दिन पनि है। तिमीहरूको छुट्टी हो के? स्कुल गएन के को
छुट्टी बिदा, अब बर्खी बिदा।
ओ सो टिकटकको भिडियो हेर्दाखेरि 25 किलोमिटर भन्छ नि होइन है। झर्ना चाहिँ क्या मिठो देखिरहेछ, लोकल गाइडहरू है केटा। सो गाइज अब यहाँबाट भर्याङ है, कति मिनटको भर्याङ बाबु? ल भाइहरूले चाहिँ गनेको छैन र यो ठाउँ चाहिँ मलाई दामी लाग्यो कि, हेर्नु न बब्बाले। इन्द्रदेव आज एक दिन पानी नपर्दै, तर पानी पऱ्यो भने चाहिँ फेरि झर्ना बबाल हुन्छ होला है, ठुलो हुन्छ नि त। यहाँ भाइहरू पनि स्याम्पू हातमा लिएर नुहाउने भनिरहेको थिएँ।
म पनि यसो हेर्छु, त्यो केटीहरू छैन भने यस्तो नुहाइदिउँ म पनि, पानी परेन भने चाहिँ। सो यो ट्रेल हामीलाई चाहिँ भाइहरूलाई चाहिँ 10 मिनट लाग्छ अरे उतासम्म। पैसा लिन्छ र यहाँ? पैसा लिन्छ र यो नुहाएको सुहाएको पार्किङहरू पनि लिँदैन। देख्यो गाइज होइन, गाउँठाउँमा आउँदाखेरि हामीलाई फ्रीमा चाहिँ झर्ना सर्ना नुहाउँछ। हामी काठमाडौँवासीहरू के हुँदै गएको है भनेपछि अलिकति ठाउँ चलेपछि चाहिँ यहाँ पार्किङको पैसा उठाउने होइन, पुल तरेको पैसा उठाइदिने। यहाँ त यति दामी ठाउँ छ होइन, कसैले उठाएको छैन होइन त भाइ। सो यो पो हो त होइन मान्छेहरूलाई अट्र्याक्ट गर्ने ठाउँ भनेको छैन। सानो छ अरे, ठुलो छ अरे छ, यताबाट जानुपर्ने रहेछ है। सो हामी चाहिँ उतासम्म जान्छौँ होला। मसँग आउने दुईजना भाइहरू चाहिँ कहाँ भाग्यो है, माथिको आफन्त चिने देख्यो होला है, अनि छैन भाग्यो कहाँ। म यसो पसलमा गएर एउटा सर्ट हान्नुन्जेलसम्म त टाप फुचेहरू त टाप कस्दै हो कि। अब्बाल सही टाइममा आइपुगेको छु है। Damn good, it's nice. दुइटा झर्ना एउटै ठाउँमा रहेछ है। सो मलाई चाहिँ यहाँ एउटा सर्ट लिन मन लागिरहेको थियो।
भाइहरूले साँच्चै नै आफन्त भेटेको रहेछ, गाली गर्छु भनेर चाहिँ घुमेर आएको रहेछ, फेरि पुलमै भेट भयो है भाइहरूसँग चाहिँ।
सेम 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 आयो, मजा आयो। यस्तो दामी ठाउँलाई यस्तो फोहोर चाहिँ गर्नु भएन है। पानी पर्न थाल्यो, अब एकछिन बस्नुपर्छ होला। अब झर्नामा जानु सम्भव हुँदैन, झर्ना बढ्छ है, वाइल्डै बढ्छ। तर यस्तो राम्रो ठाउँमा घुम्न आउँदा फोहोर नगरिदिनु होला है प्लिज, यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला लाइक होइन। यस्तो दामी ठाउँ छ, स्वर्ग जस्तो ठाउँ छैन त, लाइक हेभेन नै हो नि त। यो ठाउँमा हामी पछि पनि आउनुपर्छ नि, त्यो विचार गर्नुपर्छ है। तपाईँहरूले खाइसकेपछि बरु लिएर जानु होला है, यस्तो चाहिँ फोहोर नगरिदिनु होला। Thank you. पानी चाहिँ हल्का हल्का रहिरहेछ है, त्यो रहन्छ जस्तो छ, अनि निस्किनुपर्छ। उता त खुल्ला भइरहेछ। ल भाइहरू चाहिँ हाम्रो घुम्न आएको रहेछ है। कहाँबाट आएको भाइ?
म बङ्गुबाट आएको दाइ, बिग फ्यान है दाइ हजुरको, म पल्ली हेरेर आएको दाइ।
ओके ल, thank you thank you. So अब चाहिँ सब्सक्राइब गर्नु होला, उदिन भ्लग छ है।
ल
ओके ओके, खै भ्लगमा आउने भने होइन। ओके ल, कति टाइम लाग्यो तिम्रो? तिमी पनि के बिग फ्यान हो? सब्सक्राइब चाहिँ गर्नु है। सब्सक्राइबै नगरे केटाहरूले बिग फ्यान होइन, तर घरमा गएर गर्छन् होला। ओके ओके, फाइनली यहाँ सब्सक्राइब भएछ है, thank you so much. ल हाम्रो केटाहरूको चाहिँ अब कहिले पर्सि हालिदिन्छ है। ल ल, हामी पनि आएको छ भन्नु पऱ्यो नि।
ल दाइ, ल म हेर्छु भिडियो। ल सबै साथीहरूलाई सेयर पनि
सो गाइज अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। सो पछि भेटौँ न ल। भाइहरूले मलाई यहाँ देखाउन ल्याएको है, मेरो 3टा ब्याट्री सक्यो कि। त्यो बबाल मजा आयो है। ठाउँ चाहिँ अलिक च्यालेन्जिङ रहेछ, तपाईँहरूलाई लाग्छ होला अलमोस्ट है 3-4 घन्टा चाहिँ छुट्याउनु पर्छ, आएर खेल्नु पऱ्यो नि त। ओहो।
बस्दा बस्दा चाहिँ है अहिले भनेको चाहिँ 3 बजेर 40 मिनट गइसकेको छ है। सो हामी झर्ना छोडेर आएको छौँ पछाडि। हजुरहरू पनि घुम्न जानु भने आउन सक्नुहुन्छ, रमाइलो ठाउँ छ। हामी चाहिँ बस्दा बस्दा रमाइलो लाग्यो, छोड्न मन लागेको थिएन, पानी सानी भएर रोक्यो। अब चाहिँ घर निस्किन लागेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ दामी भइरहेको छ। यही भन्दै आजको भ्लग यहीँ हुनुहुन्छ। ल सब from Udayan vlogs, ride out ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।